कस्तो राम्रो छ यो पार्कमा, हेर्नुहोस् त, हिउँ कति सुन्दर देखिन्छ है। त्यही भएर एउटा भिडियो बनाइहालेको है। कस्तो राम्रो यो पार्क हो। यो डालामा हेर्नु त हिउँ सबै यहाँ 4 दिन भयो आज, होइन 5 दिन भयो। यहाँ कम्तीमा नि 1.5 फिट जस्तो चाहिँ हिउँ थुप्रिराखेको छ अहिले। म चाहिँ ड्युटी जाँदै हो, बिहान ड्युटी जाँदैछु है।
हेलो सेवा नमस्कार, आराम हुनुहुन्छ होला सबैजना। यस भिडियो र मेरो युट्युब च्यानलमा फेरि पनि तपाईहरुलाई स्वागत गर्न चाहन्छु। विशेष गरेर मैले यस च्यानल अन्तर्गत रहेर रोमानिया भिजा सम्बन्धी र रोमानिया आइसकेपछिको विभिन्न कुराहरूको बारे जानकारी गराउँदै आइरहेको छु। र आजको भिडियो अझ विशेष छ, कृपया भिडियो अन्तसम्म हेर्न नछुटाउनुहोला र तपाईहरुको प्रश्न र जिज्ञासाको उत्तरहरू पाउन सक्नुहुनेछ यस भिडियोमा। र च्यानलमा पहिलो पटक जोडिनु भएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। साथीहरू जसले अहिले रोमानियामा आउने बारे सोचिरहनु भएको छ भने या एप्लाई गरिरहनु भएको छ भने अथवा एप्लाई गरिसक्नु भएको छ भने तपाईहरूले मेन पावरबाट नै आफ्नो भिजा प्रक्रिया गराउँदा राम्रो हुन्छ। त्यसैले चिने जानेको व्यक्तिहरूबाट भन्दा पनि साथीहरू डाइरेक्ट मेन पावरबाट गर्दा राम्रो हुन्छ। किनभने चिने जानेको आफन्तहरूबाट गर्दाखेरि चाहिँ भर हुँदैन, जोखिम हुन्छ। र भिजा प्रक्रियाको बेला पैसा दिनु चाहिँ पर्दैन, पैसा दिनु चाहिँ नपर्ने प्रक्रियाको बेला, तर अब प्रक्रियामै लिने गरेको छ हाम्रो नेपालमा एजेन्सीहरूले। तर धेरै पैसा नदिनु होला, बिना पैसा नै एप्लाई गर्न सकिन्छ। तर अब यस्तो अवस्था अलिक कमै हुन्छ, पैसा थोरै मात्र दिनु होला दिने अवस्थामा। र उक्त पैसाको कारोबार चाहिँ तपाईँहरूले ब्याङ्कको माध्यमबाट गर्नुहोस्, आइएमईको माध्यमबाट गर्नुहोस्, मुख्यतः ब्याङ्कको माध्यमबाट नै गर्दा राम्रो हुन्छ। अनि तपाईँलाई मेन पावरले आवश्यक डकुमेन्टहरू मागे पछाडि तपाईँको एप्लाई भएको रोमानियाको लागि एप्लाई भएको बढीमा धेरैभन्दा धेरै 4 महिनामा चाहिँ वर्क पर्मिट आउँछ। 4 महिनासम्म वर्क पर्मिट आउँछ। वर्क पर्मिट आउनु अगाडि अफर लेटर आउँछ, अफर लेटर पनि आउँछ। तर अफर लेटर एजेन्सीले तपाईँको पेपर नदिएर एकैचोटि पछि दिन पनि सक्छ कसै कसैले। तर अफर लेटर आएको हुन्छ भए पनि तपाईँलाई एकैचोटि दिएको हुनसक्छ साथीहरू है। वर्क पर्मिट दिन सक्छ, तपाईँहरूलाई त्यो अफर लेटर चाहिँ वर्क पर्मिटसँगै दिन सक्छ। तर वर्क पर्मिट नक्कली या सक्कली हो तपाईँहरूले यस सम्बन्धी बुझ्नु होला एकचोटि, किनभने वर्क पर्मिट चाहिँ हुबहु जस्ताको तस्तै नक्कली पनि निकालिदिने गरिराखेको छ अहिले। नक्कली हो या सक्कली हो त्यो बुझ्नु होला। तपाईँले पाएको वर्क पर्मिट डुप्लिकेट हुने सम्भावना पनि त्यत्तिकै हुन्छ। यो चाहिँ वर्क पर्मिट आइसकेपछि बुझ्नु होला एकपल्ट। जब वर्क पर्मिट आउँछ त्यसपछि इन्टरभ्यू दिनुपर्ने हुन्छ। दिल्ली एम्बासीमा गएर तपाईँले इन्टरभ्यू दिनुपर्छ। यो सम्बन्धी चाहिँ मेरो अघिल्लो भिडियोहरू हेर्नुहोला। त्यहाँ इन्टरभ्यूमा जाँदा चाहिने डकुमेन्टहरू र के कस्तो इन्टरभ्यू हुन्छ, कसरी हुन्छ, कसरी सोधिन्छ, त्यो सबै कुराहरू मैले अघिल्लो इन्टरभ्यूमा राखिदिएको छु। कृपया मेरो पहिलो अघिल्लो भिडियोमा तपाईँहरूले सबै कुराहरू हेर्नुहोला। तपाईँहरूले सबै प्रश्न, इन्टरभ्यूमा सोधिने प्रश्नको उत्तरहरू सबै त्यहाँ प्राप्त गर्न सक्नुहुन्छ साथीहरू। र जब तपाईँको इन्टरभ्यू हुन्छ, अब तपाईँको इन्टरभ्यूको रिजल्ट आउँछ। अब जस्तो भए पनि तपाईँको इन्टरभ्यूको रिजल्ट आउँछ। भिजा पाउनुभयो भने अब आउन पाउनुहुन्छ, जान पाउनुहुन्छ रोमानिया। अथवा भिजा पाउनु भएन भने फेरि अलग्गै त्यसको चाहिँ भिजा रिजेक्टेड भएको अवस्थामा त्यसको अलग्गै फेरि बेग्लै पाटो छ। तर तत्काल रिएप्लाई नगर्नु होला। तपाईँहरूको रिजेक्ट हुनु भएको साथीहरूले एप्लाई चाहिँ नगरिहाल्नु होला, केही समय 4-5 महिना 6 महिना जस्तो चाहिँ होल्ड गर्नु होला। अनि भिजा रिजेक्ट भइसकेपछि 6 महिनासम्म चाहिँ वेटिङ गर्नु भने राम्रो हुन्छ। मलाई चाहिँ त्यस्तो लाग्छ है। तपाईँले जब आफ्नो भिजा रिजेक्ट भएको कारण सबै बुझेर फेरि एप्लाई गर्दा राम्रो हुन्छ नि त। खास गरी तपाईँको इन्टरभ्यू बिग्रनु चाहिँ तपाईँको विभिन्न कुराहरू हुन्छ, अब त्यसलाई सच्याउनुपर्छ। जस्तो पुलिस रिपोर्टहरू बिग्रिएको हुनसक्छ, त्यसले गर्दाखेरि भिजा रिजेक्ट हुन्छ। प्रोपर डकुमेन्टहरू हुँदैन। प्रोपर डकुमेन्ट नभएको कारणले पनि तपाईँको चाहिँ भिजा डकुमेन्ट चाहिँ भिजा चाहिँ रिजेक्ट हुन्छ। मैले त्यस सम्बन्धी पहिला पनि कुरा गरेको थिएँ। प्रोपर डकुमेन्ट चाहिँ सबै डकुमेन्टहरू नहुँदाको अवस्थामा पनि अब भिजा इन्टरभ्यू दिनको लागि चाहिँ पठाएको थियो। मैले दिल्ली एम्बेसीमा भेटेको थिएँ, दिल्ली एम्बेसीमा त्यस्तो मान्छेहरू भेटेको थिएँ। त्यो मैले पहिला नै कुरा गरेको छु। त्यसैले आफ्नो डकुमेन्टहरू चाहिँ सबै हेर्नुहोला। पहिलाको मैले भिडियोमा विभिन्न कुराहरू राखिदिइसकेको छु, त्यो सबै हेर्नुहोला है साथीहरू। किनभने इन्टरभ्यूमा जाँदाखेरि आफ्नो नेम लिस्ट आएको हुन्छ, टाइमसहित डेट एन्ड टाइम सबै आएको हुन्छ। त्यो चाहिँ तपाईँहरूले वहाँ गएर दिनुपर्ने सबै आएपछि यहीँ हेरेर जाने हो नि त। त्यसले गर्दाखेरि सबै डकुमेन्ट चाहिँ चेक गर्नुपर्छ। अब तपाईँको एजेन्सीले वहीँ पनि तपाईँलाई सबै डकुमेन्ट दिने गर्छ। तर अब सबै डकुमेन्ट उतै दिन्छु भने पनि तपाईँको आफ्नो डेट चाहिँ भिजा डेटमा चाहिँ इन्टरभ्यूको डेट चाहिँ थियो कि छ कि छैन, थियो कि थिएन, त्यही डेटमा हुन्छ कि हुँदैन भनेर चाहिँ लिस्ट एमएसीको लिस्ट आएको हुन्छ। त्यो चाहिँ तपाईँले हेर्नुपर्छ सुरुमै है, वर्क पर्मिट आए पछाडि। यो चाहिँ मैले भिडियोमा जानकारी गराएको छु, त्यहाँ गएर हेर्नुहोला कृपया। र तपाईँको इन्टरभ्यू भएको एमएसीमा इन्टरभ्यू भएको 20-21 दिनदेखि 40-45 दिनसम्ममा तपाईँको फाइनल भिसा आइसकेको हुन्छ। त्यस पछाडि तपाईँले आउनु अगाडि के के लिएर आउने रोमानियामा अथवा युरोपमा, विशेष गरी रोमानियाको कुरा गरेको भने रोमानिया के के लिएर आउने, त्यो पहिलेको भिडियोमा मैले राखिदिएको छु, मेरो भिडियोमा हेर्नुहोला। यस सम्बन्धी पनि के के लिएर आउने, लगेजमा के के हालेर आउने, के हाल्दा ठिक हुन्छ, अब के अलिक क्लियर नभएको कुराहरू छ भने कमेन्ट गर्नुहोला, म भनिदिन्छु। र अब तपाईँ रोमानिया आइसके पछाडि तपाईँले नयाँ अनुभव गर्न सक्नुहुन्छ। यहाँ आइसके पछाडि हाम्रो नेपालमा हुँदा जस्तो डेली लाइफ अलिक हुँदैन, वेदर पनि विभिन्न वातावरण पनि फरकै हुँदो रहेछ। दैनिकी नै सबै परिवर्तन हुन्छ, बेग्लै प्रकारको हुन्छ। मैले चाहिँ त्यही भोगेँ, तर म यसलाई चाहिँ एकदम सुख नै सम्झिन भन्न चाहन्छु। अब हामी एउटा हिँडिसके पछाडि त्यो फरकपन नर्मल्ली हुन्छ र यसलाई चाहिँ साथीहरूले कतिले दुःख भनेर भनिराखेको हुन्छ, सँगै बस्ने साथीहरूले अरूले पनि दुःख धेरै छ भनिरहेको हुन्छ, तर यो चाहिँ म त्यस्तो धेरै दुःख चाहिँ मान्दिनँ, यसलाई सुखै सम्झिनुहोस् भन्न चाहन्छु। म यस बिचमा यही भन्न चाहन्छु साथीहरू कि यदि तपाईँहरू आउने विचारमा हुनुहुन्छ भनेर रोमानिया राम्रो देश हो। यहाँको मौसम पनि राम्रो छ, चिसो चाहिँ बढी चिसो छ र यहाँको मानिसहरू पनि एकदमै राम्रो हुँदो रहेछ, सभ्य हुन्छ, राम्रो हुन्छ, मिलनसार हुन्छ। मानिसहरू प्रायः शिक्षित, सबै नै शिक्षित मानिसहरू हुन्छन्, यहाँको शिक्षित मानिसहरू छ जस्तो लाग्यो मलाई चाहिँ। मैले अहिलेसम्म जति महिना बसेँ धेरै नै राम्रो मान्छेहरू मैले चाहिँ भेटाएँ, सबै राम्रो लाग्यो। तर यहाँ अब बोल्न चाहिँ एउटा भाषाको समस्या हुन्छ, भाषा चाहिँ मेन समस्या हुन्छ। यहाँको मान्छेहरूले भाषा अङ्ग्रेजी बोल्दैन, बोल्छ, बोल्न त बोल्छ, तर यिनीहरू बोले पनि यिनीहरू बोल्नु खोज्दैन, अङ्ग्रेजी बोल्ने पनि यिनीहरू बोल्नु खोज्दैन जस्तो लाग्छ मलाई चाहिँ। जान्छ यिनीहरूले, बुझ्छ, तर पनि अङ्ग्रेजी त्यति बोल्नु खोज्दैन। अनि भाषा चाहिँ बेसिक भाषा चाहिँ तपाईँहरूले युट्युबतिरबाट हेरेर अथवा चाहिँ एपबाट हेरेर तपाईँले चाहिँ सिक्नु होला, सिकेर आउनु होला। आइसक्नु भएको छ भने सिक्दा राम्रो हुन्छ। भाषा चाहिँ अलिकति डिफिकल्ट जस्तो लाग्यो मलाई यहाँको। यस्तै छ साथीहरू, यहाँ आफ्नै भाषा बोल्छ, आफ्नै भाषालाई प्रायोरिटी दिन्छ। र रोमानिया तपाईँलाई थाहा छँदैछ, यो एउटा फुल्ली सेन्जेन देश हो साथीहरू है। अब जति आउँदै हुन्छ, आउन खोजिराख्नु भएको छ, आउन सोचिराख्नु भएको छ, यो एउटा फुल्ली सेन्जेन देश हो। यो चाहिँ अब यो बाहेक 28वटा देश चाहिँ यहाँको टिआरसी पाइसके पछाडि तपाईँले 28वटा देश चाहिँ घुम्न पाउनुहुन्छ। टिआरसीको आधारमा नै तपाईँ जान पाउनुहुन्छ, घुम्न पाउनुहुनेछ। र साथीहरू भन्दै गर्दाखेरि एउटा कुरा दिमागमा याद आयो, म एउटा कुरा यहाँ एउटा भनिदिइहाल्छु, मैले अनुभव गरेको कुरा। रोमानियामा तपाईँ आफ्नो आइसके पछाडि तपाईँ आफ्नो एजेन्टको अन्डरमा चाहिँ रहेर बस्नुपर्छ। अब हामी वहीँबाट एजेन्टबाट आएको हुन्छौँ, डाइरेक्ट कम्पनी भेटेको हुँदैन हामी प्रायःले, वहीँबाट एजेन्ट थ्रु आएको हुन्छौँ। यहाँ पनि एजेन्टको अन्डरमा रहेर बस्नुपर्छ। यो अलिक दुःखकै कुरा हो। अहिलेको अवस्थामा नेपालबाट डाइरेक्ट रोमानियाको कम्पनीहरूमा आउन चाहिँ गाह्रै हुन्छ, आउन सकिँदै सकिँदैन, सकिए पनि गाह्रो हुन्छ। धेरै थोरैले मात्रै डाइरेक्ट कम्पनी पाउने हो। अनि एजेन्टले ल्याउने र एजेन्टले ल्याउने, एजेन्टले नै अब ल्याउने र सबै कुराको यहाँ व्यवस्था गरिदिन्छ। त्यही भएर प्रायः सबैको अन्डर एजेन्टको मातहतमा रहेर बस्नुपर्छ। उनीहरूले गर्ने काम पनि गर्छ, एजेन्टले गर्नुपर्ने जति कामहरू हो, जस्तै टिआरसी बनाउने, खाने बस्नेको यताउता रेखदेखहरू गर्ने काम एजेन्टले नै गरिदिन्छ। त्यही भएर पनि उनीहरूको अन्डरमा रहेर बस्नुपर्छ। साथीहरू, केही कुराहरू एजेन्टले सहयोग गर्छ, तर सबै कुरा चाहिँ अब प्रत्येक कुराहरूमा चाहिँ एजेन्टले सहयोग गर्ने कुराहरू पनि आउँदैन, त्यो सोच्नु पनि हुँदैन। र म यस भिडियोमा तपाईँहरूले नजानी नहुने कुराहरू र नबुझी नहुने कुराहरू अर्को के जानकारी गराउन चाहन्छु भने, हामीले प्रत्येक दिन यहाँ चाहिँ सार्वजनिक यातायातको प्रयोग गर्नुपर्ने हुन्छ। हामी नेपालमा हुँदा पनि आफ्नो हुँदा ठिकै छ, नभएदेखि अब हामी सार्वजनिकै प्रयोग गर्छौँ नि त, त्यस्तै यहाँ पनि सार्वजनिक यातायातकै प्रयोग गर्नुपर्ने हुन्छ। यहाँ रोमानियामा चाहिँ 24 घन्टा सार्वजनिक यातायात खुल्छ। बसहरू चाहिँ आफ्नो आफ्नो रुटमा एकदम 24 घन्टा चाहिँ चलिरहेको हुन्छ बस, विशेष गरेर बसहरू तपाईँले। र हामीले सार्वजनिक बसहरू र मेट्रोहरू चढ्दाखेरि कार्ड हुन्छ, बस कार्ड हामी प्रयोग गर्छौँ। बस कार्ड चाहिँ एउटै हुन्छ, त्यही बस कार्डले नै हामीले मेट्रोमा पनि प्रयोग गर्न पाउँछौँ, मेट्रोमा पनि प्रयोग गर्न सकिन्छ। पैसा अलिकति बढी पर्छ, पैसा रिचार्ज गरेर हामीले मेट्रो पनि त्यसरी चाहिँ चलाउन पाउँछौँ। सुरुमा चाहिँ अब मलाई थाहा थिएन है साथीहरू, त्यही भएर मैले तपाईँहरूलाई यो कुराहरू अलिकति बताइदिएको हो। बस त्यो जुन हुन्छ, यदि तपाईँले बस र मेट्रो चढ्नु चाहनुहुन्छ भने चाहिँ यहाँको ली भन्छ पैसाको नाम आइली, त्यो ली चाहिँ 140 बुझाए पछाडि एक महिनालाई पुग्छ र त्यो चाहिँ मेट्रो र उको लागि नै हामीले बसलाई नै प्रयोग गर्न सकिन्छ। 80 रुपियाँ मात्रै तिर्यो भने चाहिँ हामीले गाडी मात्रै हामीले सुविधा लिन पाउँछौँ, गाडी मात्रै हामीले त्यसलाई चाहिँ प्रयोग गर्न पाउँछौँ। यो तपाईँहरूलाई एजेन्टले नै दिन्छ कतिलाई, अब एजेन्टले नदिएको अवस्थामा आफै पनि बस पार्क गएर यो कार्ड बनाउने ठाउँ हुन्छ, बस पार्क गएर आफै बनाउन पनि सकिन्छ। अनि कोही मान्छे भिजिटमा आउनु हुँदैछ भने चाहिँ पर्यटकको लागि चाहिँ 20 रोनमा, 20 रोन भनेको लीमा 42 घन्टा यस्तो यस्तो तरिकाले 24 घन्टादेखि 72 घन्टाको कार्डहरू मिल्छ, आफ्नो त्यहाँ अप्सनहरू हुन्छ, त्यसै राखिदिएको हुन्छ, त्यो अनुसार किनेर पनि प्रयोग गर्न सकिन्छ। त्यो कार्डहरू पन्चिङ गर्ने ठाउँहरू हुन्छ बसभित्र, मेट्रोमा त अब त्यो माथि गेटैमा हुन्छ र पन्चिङ गर्ने ठाउँ हुन्छ बसभित्र, त्यहाँ पन्चिङ गरे पछाडि तपाईँले चाहिँ नर्मली 90 मिनटसम्म चाहिँ गर्नु पर्दैन, 90 मिनटसम्म चाहिँ फेरि पन्चिङ गर्नु पर्दैन। जति पनि घुम्न, जति टाढा, जति जहाँ पनि तपाईँले 90 मिनटसम्म चाहिँ फेरि प्रयोग गर्न पाउनुहुन्छ, त्यस्तो नियम छ। र यहाँ चाहिँ ट्रली बस पनि देखेँ साथीहरू मैले है। नेपालमा चाहिँ धेरै पहिला ट्रली बस आएर ट्रली बसलाई अहिले बन्द छ, चल्दैन थियो। नेपालको नयाँ बानेश्वरमा ट्रली बस पहिल्यै हेरेको, पछि अहिले त छैन नि त। तर यहाँ चाहिँ राम्रो व्यवस्थित तरिकाले ट्रली बस पनि चलाउँदो रहेछ। एकदमै गाडीहरू चाहिँ एकदम तीव्र गति नै हुन्छ। यहाँको राष्ट्रिय गति तपाईँको चाहिँ 130 किलोमिटर हुँदो रहेछ पर आवर, धेरै नै हुन्छ गति चाहिँ। अनि तपाईँको अब अलिक भित्र बाटो बनाइरहेको ठाउँहरूले मात्र 90देखि 100मा, त्यहाँ पनि 90देखि 100 बिचमा चाहिँ चलिरहेको हुन्छ, स्पिड हुन्छ साथीहरू। होसियार साथ आफू यहाँ आइसकेपछि हिँड्ने ओर्ने त्यस्तो गर्नुपर्छ, जता पायो त्यताबाट बाटो काट्नु हुँदैन। अनि जेब्रा क्रसिङबाट मात्रै बाटो काट्नुपर्छ। तर यहाँको लोकलहरूले चाहिँ मैले देखेको छु बाटो काट्ने गर्दो रहेछ, तर अब त्यस्तो चाहिँ हामीले गर्नु हुँदैन। हामी चाहिँ अलिकति लिगल भएर बस्नु गाह्रो हुन्छ, लिगल भएर बस्नुपर्छ भन्न चाहन्छु। अनि यो बस चाहिँ 24 घन्टा चल्ने हुन्छ। मेट्रो चाहिँ आइतबारदेखि सोमबारसम्म बिहान 5देखि 11 बजीसम्म मात्र चल्छ मेट्रो चाहिँ है साथीहरू। र तपाईँले सार्वजनिक सेवाहरू चाहिँ यसरी लिनु प्रयोग गर्न सक्नुहुन्छ। यसको चाहिँ तपाईँलाई अब यहाँ आउनु साथै चाहिँ नर्मली ज्ञान हुँदैन नि त। मैले चाहिँ आफूले अब सोध्दै सिक्दै गएर थाहा पाएको कुरा भनिदिएको हो। त्यस्तै गरेर अर्को कुरा के हुन्छ भने अब एक्सिडेन्ट पनि देखिन्छ यहाँनिर है। अब केही गऱ्यो भने मैले यहाँ आगलागी पनि देखेँ, आगलागी भएको पनि देखिन्छ। प्रहरीले चाहिँ तपाईँको मान्छेहरू समातेको पनि विभिन्न कुराहरू बाटोमा देखिन्छ। अब त्यस्तो हुन्छ, रुल्सहरू ब्रेक गरिरहेको हुन्छ पब्लिकहरूले। तर अब जुन यो सडकमा एक्सिडेन्ट हुन्छ, यो दुर्घटना चाहिँ यस्तो नियम रहेछ यहाँको। तपाईँको चाहिँ त्यहाँ हाम्रो नेपालमा त अब हामी के एक्सिडेन्ट भयो भने गुरुर गएर बचाउन कोसिस गर्छौँ, प्राथमिक उपचार गर्न खोजिन्छ नेपालमा होइन, पुलिसहरूलाई खबर गरिन्छ। तर यहाँ चाहिँ त्यस्तो हुँदैन। यहाँ कस्तो हुँदो रहेछ भने एक्सिडेन्ट भएको अवस्थामा चाहिँ कसैले केही पनि छुनै मिल्दैन।
जे जस्तो सुकै सानो होस् ठुलो होस् त्यो चाहिँ छुनु मिल्दैन रहेछ। गएर अब हेर्नु त मिल्यो अब, तर त्यो गएर नजिक गएर यताउता गर्नु मिल्दैन। यसमा चाहिँ सम्बन्धित अब पुलिसहरू आउँछ र उनीहरूले नै उपचार गर्ने, उद्धार गर्ने नियमहरू रहेछ र त्यसै गरेको हुन्छ यहाँ चाहिँ। त्यो चाहिँ नियम एकदम स्ट्रिक्ट छ है यहाँको। यहाँ के महसुस गरेँ भन्दाखेरि यहाँको मानिसहरू अत्याधिक सुर्ती सेवन गर्छ, एकदमै धुम्रपान चाहिँ गरेको हुन्छ। नर्मली सबै प्रायः सबै नै मद्यपान धुम्रपान गरेको हुन्छ। सुर्ती चुरोट चाहिँ एकदम प्रायः जसो सबैले खाएको हुन्छ, अचम्मै लाग्दो गरी खाएको हुन्छ। कन्टिन्यू खानु पायो भने कन्टिन्यू खान्छ यिनीहरूले चुरोट चाहिँ। अब यहाँको नियमै अब रहेछ, अब चुरोट चाहिँ 18 वर्षदेखि जुन मतदान गर्ने एउटा उमेरको हुन्छ नि, 18 वर्ष माथिको मान्छेले चाहिँ सबैले चुरोट किनेर खान सक्ने रहेछ। त्यो माथिको मान्छेहरू प्राय युवा युवती बुढाबुढी सबैले नै चुरोट निरन्तर खाइरहेको देखिन्छ यहाँ चाहिँ। चुरोट खान एकदमै फ्री छ, फ्री छ। अनि अब कति त अब चुरोट खैनी नखाने एउटा बानी परेको हुन्छ नि त नेपालबाट आउँदा, त्यस्तो साथीहरूलाई यो एकदम मद्दत हुन्छ। तपाईँहरूले चाहिँ लिएर आउनुभयो भने तपाईँहरूले मजाले खैनीहरू खान पाउनुहुन्छ साथीहरू। तर अब यो चाहिँ नेगेटिभ नसोच्नु होला है, खानु चाहिँ पाइन्छ भनेको हो, खानु नहुने चिज हो। तर मतदान गर्न नमिल्ने 18देखि मुनिकोहरूले चाहिँ मद्यपानहरू, रक्सीहरू, वाइनहरू चाहिँ किन्नु जानु चाहिँ पाउँदैन, यस्तो नियम छ। र साथीहरू विशेष गरेर मैले यो कुराहरू बताएँ, यो एकदमै सानो चिजहरू भए पनि एकदमै महत्त्वपूर्ण कुराहरू हो। यहाँ हामीलाई दैनिक रहँदा बस्दाहरू थाहा पाइराख्नु परेको कुराहरू हो यो भनेको। त्यसैले गर्दाखेरि तपाईँ अब आउनु खोजिराख्नु भएको छ, आइसक्नु भएको छ र मेरो भिडियो हेर्नुभयो भने यस्तो कुराहरू छ। र तपाईँहरूले कुनै पनि कुराहरूमा अब डाउट लाग्यो या चाहिँ केही कुरा सोध्नु मन लाग्यो भने कमेन्ट गर्नुहोला, म त्यो कमेन्टको रिप्लाई गर्ने कोसिस गर्छु। र मेरो च्यानललाई एकदम माया गरिदिनु होला। जतिले हेरिराख्नु भएको छ धन्यवाद भन्न चाहन्छु। र नयाँ साथीहरूले लाई फेरि पनि सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला भन्न चाहन्छु। तपाईँहरूको लाइक, सब्सक्राइब र तपाईँहरूको कारणले गर्दाखेरि मैले फेरि पनि नयाँ भिडियोहरू बनाउने मलाई उत्साह मिल्नेछ, जोस मिल्नेछ, हौसला हुनेछ। त्यसो भएकोले मैले तपाईँहरूलाई यो रिक्वेस्ट गर्न चाहेँ भन्दै तपाईँहरूको राम्रो होस्, शुभ होस्, तपाईँहरूले चाहेको सबै कुराहरू पुगोस् भन्दै म यस भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। धन्यवाद, bye bye, have a nice day, thank you.